तामाङ पत्रकार सङ्घ तामाङ कुलमा जन्म लिएर तामाङ समुदायको विकास, उत्थान र परिवर्तनको लागि स्थापनाकालदेखि नै हामी लाग्दै आइरहेका छौँ। तामाङ समुदायको हरेक कालखण्डमा विकासका सवालमा, समुदायको चाहिँ नि स्तरोन्नतिका सवालमा तामाङ पत्रकार सङ्घ सदैव तामाङ समुदाय सँगसँगै रहिराखेको एउटा संस्था हो। र यो संस्थाको देश सङ्घीयतामा गइसकेपछि एउटा सङ्घीयताको एउटा प्र्याक्टिसको रूपमा हामीले तामाङ पत्रकार सङ्घ बागमती प्रदेश गठन गऱ्यौँ र त्यसको संस्थापक अध्यक्ष अर्जुन तामाङ पाखरिन हुनुहुन्थ्यो र उहाँको कार्यकाल 3 वर्षमा पुरा भएर आज हामी ऐतिहासिक दोस्रो अधिवेशन सम्पन्न गर्न सफल भयौँ। र यो अधिवेशनबाट सबै साथीहरूको सर्वसहमतिमा र एउटा केही गरौँ तामाङ समुदायको चाहिँ नि थप उन्नयनको लागि, थप विकासको लागि, तामाङ पत्रकारहरूको चाहिँ अब हरेक हिसाबले चाहिँ नि क्षमता अभिवृद्धिदेखि लिएर होइन, उन्नत जीविकोपार्जनदेखि लिएर तामाङ पत्रकारहरूको सुदृढीकरणदेखि लिएर सबै काममा चाहिँ केही गरौँ भन्ने एउटा हुटहुटी बोकेर म स्वयं अध्यक्षमा नेतृत्व गर्न आइपुगेको छु तामाङ पत्रकार सङ्घ बागमती प्रदेशको। र खास गरी तपाईँले राख्नुभएको जिज्ञासा तामाङ पत्रकार सङ्घले समुदायको लागि, पत्रकारको लागि होइन, आम चाहिँ नि तामाङहरूका लागि चाहिँ नि के गर्छ, के गर्नेछ मेरो कार्यकालमा भन्ने जुन जिज्ञासा राख्नु भएको छ, यो चिज चाहिँ अब मैले ठ्याक्कै यो गर्छु भनेर पोइन्ट टु बी नोटेड गरेर जानुभन्दा पनि समयको माग अनुसार हामी अग्रगमनमा छौँ। तामाङ समुदाय विगतमा एउटा लामो समय पिल्सिएर बस्यौँ, लामो समय हामी थिचोमिचोमा बस्यौँ, लामो समय अरूको नियन्त्रणमा बस्यौँ। त्यसबाट हामी अब बाहिर निस्केर, त्यसबाट हामी चाहिँ विकास भएर हामी अगाडि बढिरहेको यो सन्दर्भमा अब यसलाई चाहिँ समयको माग अनुसार तामाङ समुदायलाई चाहिँ के गर्न पर्ने हो अथवा तामाङ समुदायको एकदमै विकासको लागि चाहिँ नि आवश्यकता के हो, त्यो अनुसार चाहिँ एउटा समुदाय अगाडि बढ्छ र त्यो बढ्ने क्रममा तामाङ पत्रकार सङ्घ बागमती प्रदेशले सदैव महत्त्वपूर्ण भूमिका खेल्छ, सदैव निर्णायकारी भूमिका खेल्छ, निर्णायक भूमिकामा हामी रहन्छौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछु। र ठ्याक्कै सामान्य हिसाबले सबैले भन्ने गर्छ, अब त्यो कुरा कार्यान्वयन कतिको हुन्छ भन्ने पनि रहन्छ। तर मैले चाहिँ के भनेको छु भने तामाङ समुदायको विकास, उत्थान, परिवर्तनको लागि हामीले गर्न सक्ने मिडिया, पत्रकारिता अथवा चाहिँ विभिन्न सार्वजनिक फोरमहरू सबैतिरबाट चाहिँ हामी बहस गर्छौँ, पैरवी गर्छौँ, छलफल, अन्तर्क्रिया यस्ता कामहरूमा हामी अग्रस्थानमा नै रहनेछौँ। त्यसगरी तामाङ समुदायको चाहिँ नि विभिन्न कालखण्डमा तामाङ समुदायमाथि हुने खालका आरोप प्रत्यारोप, आक्षेपहरू यस्ता चाहिँ नि विषयवस्तुमा हामी एउटा निष्पक्ष हिसाबले र एउटा प्रष्ट हिसाबले चाहिँ नि डिबेट गर्ने कामहरूमा पनि हाम्रो भूमिका रहन्छ। सँगसँगै तामाङ पत्रकारहरूको चाहिँ नि क्षमता अभिवृद्धि, सुदृढीकरण, आय आर्जनमा वृद्धि, मिडियामा चाहिँ नि तामाङ पत्रकारहरूको चाहिँ नि सस्टेनेबल, यी विषयहरूमा हामी गम्भीर रूपमा चाहिँ लाग्नेछौँ। र तामाङ पत्रकार सङ्घ जस्तै अरू धेरै सङ्घ संस्था पनि छ, त्यो सङ्घ संस्थाहरूसँगको सहकार्य, समन्वय अथवा भनौँ कोलाबोरेसनको पाटोलाई हामी एकदमै गम्भीरतापूर्वक लिएर अगाडि बढ्नेछौँ, सबैसँग मिलेर अगाडि बढ्नेछौँ।
ल। Thank you.